मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक अवश्य गरिदिनुहोला, साथै सब्स्क्राइब बटन थिचेर बेल आइकोन पनि दबाउन नबिर्सिदिनुहोला।
आजको क्वेसन छ, what is liberalism? Discuss the basic features of liberalism. अर्थात् उदारवाद भनेको के हो है, उदारीकरण के के, उदार नीति के के भन्छ है, त्यो थुप्रै नाम छ। उदारवाद भनेको के हो र उदारवादको विशेष विशेषताहरू है, आधारभूत विशेषताहरूको बारेमा चर्चा गर अथवा मूल नीतिहरूको बारेमा चर्चा गर्नु। र एन्सर छ र, राजनैतिक सिद्धान्तहरूमा उदारवाद एक प्रमुख सिद्धान्त हो। वास्तवमा उदारवाद एउटा राजनैतिक सिद्धान्त मात्र नभएर एक आदर्श दर्शन, जीवनशैली र स्वभाव पनि हो। हब हाउसले आफ्नो पुस्तक लिबरलिजममा भनेका छन् कि उदारवाद त्यो सिद्धान्त हो जसले व्यक्तिको आधारमा एउटा समाजको स्थापना गर्छ। र उदारवाद भन्नाले स्वाधीनता दिलाउने एउटा विचारधारा हो जसले सरकारमा बसेर एउटा नीति निर्धारण गर्छ, सरकारलाई एउटा नियोजित परिपाटीमा चलाउँछ अनि व्यक्ति विशेष र समुदायलाई एउटा जीवनशैली दिन्छ। तर उदारवाद व्यक्ति विशेषले पाउनुपर्ने अधिकारहरू मात्र होइन, यो समाजको आवश्यकता हो। उदारवाद नयाँ विश्वको आवश्यकता पुरा गर्ने एउटा नयाँ आदर्श हो। उदारवादले व्यक्तिलाई सबैभन्दा बेसी महत्त्व दिँदछ। यो सिद्धान्तमा पहिला व्यक्ति, त्यसपछि मात्र राष्ट्र। तदनुसार राष्ट्र व्यक्तिको निम्ति, व्यक्ति राष्ट्रको निम्ति होइन। उदारवाद तीन प्रकारका छन्। आदि अथवा सुरुको उदारवाद, आधुनिक वा संशोधनमूलक उदारवाद र नयाँ उदारवाद, नियो लिबरलिजम। अब उदारवादका मूल विशेषताहरू। 1 नम्बर, वैधानिक शासन अथवा कानुनी शासन है, ऐनगत शासन, कानुनगत शासन, विधिगत शासन जे पनि लेख्न सक्छौँ। उदारवादमा विधिगत अथवा कानुनी है प्रशासन, सरकारलाई बेसी महत्त्व दिइन्छ। नागरिकको व्यक्तिगत स्वतन्त्रता रक्षा है, यो नागरिकको व्यक्तिगत स्वतन्त्रता रक्षा हेतु ठिकै छ, रक्षा हेतु कानुनलाई सबैभन्दा माथि राख्नु उचित हो भन्ने यो सिद्धान्तको धारणा हो। 2, यो अलिक मधुरो आएछ, जनताको सहमति। जनताको सहमतिमा स्थापित सरकारलाई उदारवादमा सर्वाधिक महत्त्व दिइन्छ। यसैले उदारवादमा सार्विक वयस्क मताधिकार, युनिभर्सल एडल्ट सफ्रेज भन्छ, यो सबैले भोट हाल्ने अधिकार पाउँछ नि, हौ त्यो जो 18 वर्ष पुगेको हाम्रो भारतमा भने हौ त्यस्तोलाई चाहिँ अब सार्विक वयस्क मताधिकार भनिन्छ है। र सार्विक वयस्क मताधिकारमा आधारित प्रतिनिधिमूलक शासन स्थापनामाथि खुबै जोड दिइन्छ। 3 नम्बर, अप्रतिबन्धित व्यापार। राम्रोसँग यो अलिकति राम्रो आएको छैन यहाँनिर स्क्यान गर्दा। अप्रतिबन्धित व्यापार अथवा खुल्ला व्यापार, बिना रोकटोकको है, बाधा अबाध भन्छ है, बाधा खुल्ला व्यापार भनौँ न। र उदारवादले अर्थनैतिक क्षेत्रमा खुल्ला व्यापार नीतिलाई स्वीकार गर्दछ। एडम स्मिथको विचारमा अर्थनैतिक क्षेत्रमा खुल्ला प्रतियोगिताले समाजको सर्वाधिक कल्याण गर्दछ। 4 नम्बर, स्वतन्त्रता। उदारवादी धारणामा स्वतन्त्र सोच, स्वतन्त्र विचार प्रकाश अथवा अभिव्यक्ति तथा धार्मिक स्वतन्त्रता जस्ता व्यक्तिगत स्वाधीनतालाई, यहाँ स्वाधीनता उल्टा भयो होला, स्वाधीनतालाई खुबै आवश्यक मानिन्छ। यसका साथै विभिन्न जात, धर्म, वर्ण अथवा लिङ्गका मानिसहरूको सामाजिक और अर्थनैतिक स्वतन्त्रतालाई त्यत्तिकै महत्त्व दिइन्छ। 5 नम्बर, अन्तर्राष्ट्रिय शान्ति र सहयोगिता। उदारवादले जातीय समानता, आत्मनिर्णयको अधिकार, आञ्चलिक स्वतन्त्रता एवं अन्तर्राष्ट्रिय क्षेत्रमा शान्ति र पारस्परिक सहयोगितामा जोड दिँदछ।
र यसको अर्को विशेषता छ 6 नम्बर हेर, नागरिक औ राजनैतिक अधिकारको मान्यता। उदारवादले विभिन्न नागरिक अधिकारहरू जस्तै जिउने अधिकार है, राइट टु लाइफ भयो, अभिव्यक्तिको अधिकार, right to express, right of expression भयो, त्यहाँबाट परिवार बनाउने अधिकार, राइट टु एक्सप्यान्ड फ्यामिली है, त्यहाँदेखि आदि र राजनैतिक अधिकारहरू पोलिटिकल राइट्स जस्तै चुनाव लड्ने, भोट हाल्ने आदि अधिकारहरूलाई मान्यता दिँदछ। र त्यसपछि आउँछ अर्को विशेषता छ 7 नम्बर, संवैधानिक पद्धतिमा सरकार परिवर्तन है। सरकार अब परिवर्तन विभिन्न प्रकारले गर्न सकिन्छ, जस्तो डिक्टेटरसिपमा त पुरा हिंसात्मक ढङ्गले पुरा ब्लडसेड है, रक्तपात भएर मात्रै सरकार बदलिन्छ। तर यहाँ उदारवादले चाहिँ संवैधानिक पद्धतिमा सरकार परिवर्तनको पक्षमा छ। कुनै विद्रोह तथा हिंसा बिना चुनाव मार्फत, निर्वाचन मार्फत चाहिँ सरकार परिवर्तन गर्ने कुरामा उदारवादले जोड दिँदछ।
उदारवादको अर्को विशेषता छ 8 नम्बर हेर, कानुनको अघि समानता। कानुनको अघि समानता र कानुनद्वारा समान सुरक्षा प्रदान गर्नु अनि कानुनी ढङ्गमा लोकतान्त्रिक न्याय व्यवस्था है, न्याय प्रणाली स्थापित गर्नु उदारवादको अर्को विशेषता हो। साथै नागरिकहरूको मौलिक अधिकार रक्षार्थ भनेको मौलिक अधिकारको रक्षा गर्नको लागि अनि संविधानको व्याख्याकर्ता र अभिभावक अनि अभिभावक संविधानको अभिभावकको रूपमा काम गर्न निष्पक्ष न्याय प्रणालीमाथि अथवा निष्पक्ष न्याय प्रणालीको स्थापनामाथि जोड दिइन्दछ। 9 नम्बर, सार्विक वयस्क मताधिकार, युनिभर्सल एडल्ट सफ्रेज। उदारवादी प्रजातन्त्रमा सार्विक वयस्क मताधिकारलाई सबैभन्दा बेसी महत्त्व दिइन्छ। उदारवादले जाति, धर्म, लिङ्ग, वर्ण आदिको भेदभाव बिना सबै नागरिकलाई मताधिकार तथा भोट दिने अधिकार दिने कुरालाई, यहाँ त अधिकारलाई भएछ, अधिकार दिने कुरालाई मान्यता दिन्छ अथवा अधिकारलाई मान्यता दिन्छ, यो पनि ठिकै छ। र त्यसपछि 10 नम्बर, कल्याणकारी राष्ट्र निर्माण है, वेलफेयर स्टेट, कल्याणकारी राष्ट्रनीति है। आधुनिक उदारवादले जनकल्याणकारी राष्ट्रनीति अपनाउँछ। सामाजिक औ अर्थनैतिक विषमता भनेको इनइक्वालिटी है, सामाजिक औ अर्थनैतिक विषमता हटाउन गतिशील कर व्यवस्था, उद्योग तथा व्यापारमा नियन्त्रण र कतिपय औद्योगिक क्षेत्रलाई राष्ट्रियकरण गर्ने कुरामा उदारवादले जोड दिन्छ। र यसबाहेक यहाँ चाहिँ एउटा कुरो के तिमीहरूलाई भन्छु है, तिमीहरू अझै लेख्नु सक्छ भने, जसको हात स्पिड छ भनेदेखि चाहिँ यो मुनि जुन चाहिँ दिएको छु मैले हेर, यसबाहेक बहुदलीय प्रणालीको स्थापना, व्यक्तिगत सम्पत्तिको स्वीकृति, बहुराष्ट्रिय समाज स्थापना, फ्यासीवादको विरोधिता गर्नु, पुँजीको भूमण्डलीकरण, खुल्ला बजार व्यवस्था र राष्ट्रको निम्नतम भूमिका धारणा आदि उदारवादको प्रमुख विशेषताहरू हुन्। अझै हात स्पिड चल्नेले चाहिँ यिनीहरूमाथि पनि जस्तो बहुदलीय प्रणालीको स्थापना है, मल्टिपार्टी सिस्टमको स्थापना गर्नु, व्यक्तिगत सम्पत्तिको स्वीकृति है, पर्सनल प्रोपर्टी अथवा प्राइभेट प्रोपर्टीहरू राख्नु पाउनुपर्छ भने, अथवा बहुराष्ट्रिय समाज, बहुराष्ट्रिय समाज भनेको चाहिँ एउटा राज्यमा एउटै मात्रै जातहरू बसेको होइन, तर थुप्रै राष्ट्रहरू, थुप्रै जातिहरू मिलेर बनिएको देश, राज्य हौ, त्यस्तो समाजको स्थापना है, फ्यासीवादको विरोधिता जुन चाहिँ अब गभर्मेन्टको एकदम फ्यासिस्ट हुन्छ, फ्यासिस्ट टाइपको गभर्मेन्टको पोलिसिजहरू हुन्छ, नीतिहरू, प्रिन्सिपल्सहरू हुन्छ, त्यस्तोको विरोधिता गर्नु है, पुँजीको भूमण्डलीकरण, खुल्ला बजार व्यवस्था, राष्ट्रको निम्नतम भूमिका धारणा। अब राष्ट्रको निम्नतम भूमिका धारणा भन्दाखेरि चाहिँ राष्ट्र अब यो उदारवादको नीति अनुसार चाहिँ व्यक्ति फर्स्ट, व्यक्ति चाहिँ अघि र राष्ट्र चाहिँ पछि, व्यक्ति चाहिँ इम्पोर्टेन्ट र त्यसपछि मात्रै व्यक्ति पछि मात्रै राष्ट्र आउँछ भन्ने कुरा छ। र राष्ट्रको चाहिँ भूमिका खालि नागरिकहरूलाई सुरक्षित राख्नु, देशलाई सुरक्षित राख्नु र एउटा निष्पक्ष न्याय व्यवस्था, सबै नागरिकहरूको लागि न्याय व्यवस्था गठन गर्नु बाहेक त्यसमा मात्रै यसको राष्ट्रको भूमिका हुन्छ, त्यसबाहेक अरू सब व्यक्तिले चलाउँछ भन्ने कुरा चाहिँ उदारवादको भनाइ छ। अब हौ त्यो चाहिँ राष्ट्रको निम्नतम भूमिका, यिनीहरू पनि लेख्नु सक्यो। अब जसको स्पिड लेख्ने हुनेहरूले चाहिँ यो कुराहरूमा अझै एक्सप्लेन गरेर लेख्दा हुन्छ हो। र आदि उदारवादको प्रमुख विशेषताहरू हुन्। र अन्तमा हेर कन्क्लुजन चाहिँ के लेख्न सक्छौँ भने अन्तमा कतिपय विद्वानहरूले बुर्जुवा राष्ट्र दर्शन, अब बुर्जुवा भनेको चाहिँ दुई प्रकारको है, मार्क्सिजम अनुसार चाहिँ दुई प्रकार, दुईटा क्लासेसहरू अहिलेको अब रिसेन्ट समाजमा भएको दुईवटा वर्गहरूमा चाहिँ बुर्जुवा र प्रोलेटारिएट भन्छ है, र माथिल्लो श्रेणी बुर्जुवाहरू। र यो बुर्जुवा राष्ट्र दर्शन है तिनीहरूको पक्षमा जुन चाहिँ जस्तो फिलोसफी छ त्यो भयो बुर्जुवा राष्ट्र दर्शन, चरम व्यक्तिवादी, भोगवादी अनि मौलिकतावादीको संज्ञा दिए पनि, मतलब यस्तो प्रकारले यो मौलिकतावादी, चरम व्यक्तिवादी भनेर यो यिनीहरूको आलोचना गरे, संज्ञा दिए पनि, आलोचना गरे पनि आर्थिक, सामाजिक अनि सांस्कृतिक परिवर्तनसित यो सिद्धान्तले राम्रो मेलजुल राख्दछ। यसका साथै भावी समाज र राष्ट्रिय जीवनको एक चित्रण पनि यो सिद्धान्तमा पाइने हुनाले आधुनिक विश्व समाजमा उदारवादको महत्त्वलाई पूर्ण रूपले नकार्न सकिँदैन।